नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा 23औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ र श्री स्वस्थानी जगदीश्वरीको व्रतकथालाई प्रारम्भ गर्नु पूर्व सदाझैँ पुष्पाञ्जलिका मन्त्रहरू वाचन गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। अब 23औं अध्यायमा श्रीस्वस्थानी व्रतकथाको विधिको बारेमा वर्णन गरिएको छ, जहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणीलाई भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मागेर कति दिन निर्वाह गरौँला। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउको घरको सम्भार गर्नु र तपाईँका छोरा आएपछि मलाई खबर पठाउनुहोला। म गएपछि एक पेट पाल्न हजुरलाई पनि सजिलै होला। म जान्छु भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेको थिएँ। छोराले पनि बुहारीले पनि छाडी गए। यस्तो अवस्थामा म परेँ, धिक्कार रहेछु म। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराधलाई क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर कि यो प्राण लेऊ कि यस्ता तरहले मलाई रक्षा गर भनी गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बहुला जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँको स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ। आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखको समुद्रदेखि पार हुने गराउने थिए। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्तऋषिलाई निमन्त्रणा गरी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छिन्, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन् भनी सम्पूर्ण व्रतविधि बताई श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले पनि हवस् भनी मर्त्यमण्डलमा गए।
चन्द्रज्योति नगरमा पुगी नगर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोद्धा यो चन्द्रज्योति नगरमा दुखी त्यस्तो कोही छैन, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखित छन्, त्यहाँ गई सोधिहेर भनी घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमा ब्राह्मणीको घर गई गोमालाई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरो घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी अति दुखित हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्ति रही एकचित्त गरी महिना दिन पर्यन्त नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातिका फुलले नाना उपचार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन फुल पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा श्रवण गर्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भनी सुन्नु, कदाचित कोही सुन्ने भएनन् भने आफ्ना ओछ्यान, खाट, उइटा, धनु जे जे चिजहरू छन् उहाँ सबैलाई राखी सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो कामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई सम्झी अर्घ दिनु, जप गर्नु, ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा ब्राह्मणी, स्वस्थानी जगदीश्वरी अलौकिक छिन्, उनको महिमा त्रिभुवनमा कसैले पनि गर्न सक्दैन। अत पीतवर्ण भनेको पहेँलो वर्ण भएकी, सुवर्ण सुनभन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार पहिरिएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको कुरा बताए। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनैले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतपूर्ण तवाज्ञा। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँको प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुँडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए फलानु कामना मेरो सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भनी यति सप्तऋषिहरूले व्रतविधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूको कृपाले र श्री स्वस्थानी परमेश्वरीको विधि व्रतविधि सुनिसके। म यस्ती पापिनीको घरमा केही पनि वस्तु छैन, केले आतिथ्य सत्कार गरौँ भनी पसलदेखि पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लैयाली घरदेखि निक्लिन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पिर्का मुनि छोडी स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां ऋषिकृत स्वस्थानी व्रतोपदेश नाम त्रयोविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव। ॐ उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन धवल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यत्राचितो द्वारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्याचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो भन्दै आजको कथालाई यहीँ पूर्ण गर्दछु र श्री स्वस्थानी जगदीश्वरी माता भगवतीको कृपाद्वारा हजुरहरूको सबै मनोरथ मनोकामना पूर्ण होस् भन्दै बिदा हुन्छु। राधे राधे, नमो।